सो गाइज, आज चाहिँ हाम्रो बुवाले चाहिँ घरमा मौरी निकाल्दै हुनुहुन्छ, मौरीको रस निकाल्दै हुनुहुन्छ। आज म चाहिँ घरको यतापट्टि छु। यता पनि छ छन चाहिँ एउटा मौरीको घार चाहिँ, र उतापट्टि निकाल्दै हुनुहुन्छ। सो म आज हजुरलाई देखाउँछु हाम्रो बुवा चाहिँ कतिको चाहिँ मौरीको रसहरू निकाल्नुहुन्छ। Let's see है त।
लाउँदै लाउने के घारमा के चार्जर छ। यो पनि ठुलो ठुलो हालिदिनु भएको छ कि कता टेस्टी बस्नु भएको र।
ए छ कि के अलिअलि त
हेरिन्छ क्या कत्रो भर्खर के अरे।
बिचरा लगाउन लगाउन लाएर चाहिँ क्या यतापट्टि चाहिँ बन्द गरिदिनु लाग्नु भयो क्या, किनकि यता मिलेन नि त, गोबर लगाएर चाहिँ बन्द गरिदिनुहुन्छ। ए ल हेर्नुहोस् यस्तो रहेछ
अर्को शनिबारतिर थन्काउला क्या।
होइन।
ढोका लगाएको छैन होला नि।
छ यसमा रस अलिअलि के अब यो धुवा हालिदिएपछि अब
के अरे भिनाजु?
भएको छ। र बेला बेलामा कोही कोही बेला यसो चाख्न पाइन्छ। घरमा एउटा दुइटा घार चाहिँ हुनु पनि रहेछ कि।
ए अँ खोइ अब कसरी हो र यस्तो चक्कु खेलाउनै नमिल्ने छ।
ल उइ भाग ल आयो है, रहेछ अलिअलि त।
छोड्दै छोड्दैन कि खोइ।
ए टाढै छु कि रे, नरोक्ला नि।
टाढै हो भने आउँछ नि, घेरा मार्छ।
ल है ल है, अलिअलि रहेछ, धेरै त छैन तर छ है छन त।
खोइ
ल
छोड्दै छोडेन।
हेर्नु त, ओहो गजब छ गजब। ए लायो त चाँडै क्या हो, अहिले नचाट्दा पनि भयो।
पर्खिन टोक्छ मौरीले।
अब बिहान फेरि खानु हुन्न कि फेरि।
उयो निकाल्ने भनेको मौरी छोड्दै छोडेन।
यसमा त पुरा रसै रस छ। मरेछ क्या हो,
मर्दैन कति अब
एक दुईवटा त मर्छ नि बिचरा क्या।
जति जोगाए नि।
ल है यति त भएछ है, के त खाली हो के त होइन।
म त
यसमा लगाउनै बाँकी रहेछ, यसमा त लगाएको छ होइन।
यस्तो गरेर आयो।
ल त्यति चाहिँ राखिदिनुहुन्छ अरे त्यहीँ, तिनीहरूको लागि चाहियो नि बिचरा। उनीहरूलाई पनि खाना चाहिन्छ। ल यति चाहिँ हामीलाई भयो ल।
ल आमाले दिए त यो तल झारिदियो ल।
आमा ल नि त्यो झार्नु त, ओइ निकै गरमै हुँदैछ त। ल नि त यो, ए ल
भेट्नु पनि सक्नु पऱ्यो नि।
म त अलि तलै आउँछु नि।
ए घुटुङ्गो माथि।
ल त्यति भएपछि भयो।
यो भयो।
यस्तो छ मौसम आजको ल हेर्नुहोस्। अब एकछिनमा पानी पर्छ।
डब्बामा हालेर।
अहिले म त राम्रो त हुन्नै खासै गरी।
म त राम्रै हुन्छ किन, आफूले खान पाए राम्रो हुन्छ। ओइ फेरि पहेँलो कपडा फेरि हेर्नु त यस्तो भयो।
यस्तो पानी यस्तो सलालै बग्छ कि ल। अहिलेको त राम्रो हुने आमा सबै भारी।
ओइ ल हेर्नु यसमा छ कि आमा। तर खाली पेट भयो भने जे भए पनि सानो त चाख्नै पर्ने भयो, भएन सानो क्या, धेरै त होइन। हो चाख्छु ल, यत्रो त खानै पर्छ कि, म नखा भनेर फेरि खानु रे आमा है। आहा गजब छ गजब, कसम।
खानेमा त अझै छन् कि धेरै खानु कि बिहान ठिक गर्दैन।